म त मानिसको जीवनमा आउने चुनौतीहरूलाई एउटा चियाको ग्लासमा बसेको तर जस्तै सम्झिन्छु क्या। जसरी तपाईँ हामी दुध चिया खाने बेलामा चियाको कपमा चाहिँ यसो हेर्छौँ भने एकैछिनमा माथिपट्टि छ्वाली या तर बसिसकेको हुन्छ।
ए ओहो,
अब मैले आजसम्म त्यस्ता मान्छे देखेको छैन कि मैले पिउन लागेको चियामा तर बस्यो, लौ न हार गुहार, लौ न यो के गर्ने भनेर आत्तिएको मान्छे मैले अहिलेसम्म देखेको छैन। बरु त्यो चियाको कपमा बसेको तरलाई फु गरेर पन्छाएर सुरुप्प चिया खाँदै चियाको मजा लिइरहेका हुन्छन्। जिन्दगीमा आउने चुनौतीहरू पनि त्यो चियाको ग्लासमा बसेको तर जस्तै हो। यसो पन्छाएर अगाडि बढ्ने हिम्मत गर्यो भने मानिस प्रफुल्लित हुनका लागि अरू कुनै बहाना चाहिँदैन।
हजुर सर, अब रबिन कटुवाल भने पछाडि मोटिभेसनल स्पिकर भन्ने बित्तिकै अब पक्कै पनि वक्तामा अर्को मान्छेको मनलाई छोएर उत्प्रेरित गरेर उसलाई के गरौँ गरौँ लाग्ने बनाउनु पर्यो। र मोटिभेसनको बारेमा एउटा एक खालको अलि नराम्रो कुरा चाहिँ कस्तो गर्छन् भने भन्न मात्र सजिलो छ, मोटिभेसनल स्पिकरका कुराकानी सुन्ने हो भने यहाँ रुख पनि हिँड्न थाल्छन्, नाच्न थाल्छन्, के गर्छन् कसो गर्छन्, अहिले भर्खर संसार बदल्न सकिन्छ गर्न सकिन्छ भन्ने हिम्मत आउँछ, वा असम्भव त केही छैन जस्तो लाग्छ कुराकानी सुन्ने बेलासम्म।
एकदमै
अनि सुनिसके पछाडि त फेरि आफ्नै जीवनमा फर्किन परिहाल्यो। फर्किसके पछाडि खालि त्यो हावा भरेको बेलुन जस्तै हो, भर्ने बेलासम्म देखिन्छ तर छ्यास्स बाहिर निक्लेपछि एउटा सियो समस्याको सियो त बग्रेल्दै छ यहाँ, अनि छ्यास्स चाहिँ एउटा सियोले घोप्छ अनि सक्यो, फेरि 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 त्यो हावा सिद्धिएर फेरि जस्ताको तस्तै भइन्छ भन्ने एउटा अलिकति नकारात्मक टिप्पणी खास गरी उत्प्रेरणाको क्षेत्रमा गरिन्छ।
आइहाल्छ।
त्यसै हो त, उत्प्रेरणाले त सधैँभरि मान्छेलाई प्रेरित गरिरहनु पर्यो नि, हिम्मत दिइरहनु पर्यो नि, तर सुन्ने बेलासम्म वाउ, सुनिसके पछाडि फेरि जस्ताको तस्तै हुन्छ भन्छन्। यो चाहिँ नबुझेको हो कि के हो सर?
यो तपाईँले मेरो जीवनमा 20 वर्ष यता सायद कुनै पनि सञ्चारकर्मीले या कुनै पनि टेलिभिजन प्रस्तोताले कुनै पनि वक्तामाथि नगरेको प्रश्न आज मलाई तपाईँले तेर्स्याउनु भयो।
ए हजुर,
यो अत्यन्तै मार्मिक कुरा छ। यसभित्र यो संसारमा दुई किसिमको मेन्टालिटी बोकेका मानिसहरू हुन्छन्। एक थरी मानिसहरू हुन्छन् मास्टर माइन्डेड मेन्टालिटी बोकेका मानिसहरू र अर्को थरी हुन्छन् स्ल्याब माइन्डेड मेन्टालिटी बोकेका मानिसहरू। म क्रमशः यसलाई सिम्प्लिफाई गर्दै जानेछु। मेरो विशेषता नै म कुनै पनि कुरालाई जटिल रूपमा व्याख्या गर्दिनँ, त्यसलाई सिम्प्लिसिटीमा विश्वास गर्छु।
ओके ओके।
मालिक मानसिकता बोकेका मानिसलाई संसारका कुनै पनि मोटिभेसनल स्पिकर चाहिँदैन, तर संसारमा यी मास्टर माइन्डेड मेन्टालिटी बोकेका मानिसहरू मुस्किलले 5% होला, तर बाँकी 95% मानिसहरूलाई हो चाहिने मोटिभेसन। 95% मानिसलाई रिमाइन्डर चाहिन्छ, एक्स्ट्रा गाइडेन्स चाहिन्छ। तिमी गर्न सक्छौ भनेर अर्कोले आँट हौसला नदिकन त्यो मान्छे अगाडि बढ्न सक्दैन। त्यसैले यो संसारको अरबौँ मानिसमध्ये अब तपाईँ आफैले क्यालकुलेसन गर्नुहोस्, नियर अबाउट 95% मानिसलाई मोटिभेसन चाहिन्छ, मोटिभेसनल स्पिकरका स्पिचहरू सुन्नुपर्छ भनेपछि यो दुनियाँमा मोटिभेसनको महत्त्व त छ नै। तर म यो भन्न सक्दिनँ कि म आफैले पनि 20 लाख मानिसलाई मोटिभेसनल ट्रेनिङ दिएँ होला कि ती सबै मानिसको जिन्दगी बदलियो त, म सबैको जिन्दगी बदलियो भन्न म सक्दिनँ। तर कस्ता मानिसको जिन्दगी बदलिएको छ भने मसँग 100 होइन हजारौँ इक्जाम्पल्सहरू छन् र हजारौँ व्यक्तिका मसँग फोन म्यासेज र एक प्रकारले फिडब्याकहरू आउँछन्, सर तपाईँको त्यो कार्यक्रममा बसेको कारणले आज मेरो जीवन साँच्चै नै युटर्न भयो, आज मेरो जीवन साँच्चै ट्रान्सफर्मेसन भयो भनेर धेरै हजारौँ मानिसको फिडब्याक आउँदै गर्दा त्यो ट्रेनिङमा बस्ने मानौ 500 हजारको मास छ भने त्यो 1000जनाको मासमा सर म 900जनाको भविष्य बदलिन्छ या उनीहरूको जीवन बदलिन्छ भन्न सक्दिनँ, तर त्यो ट्रेनिङमा बसेका केही 100जना व्यक्तिले चाहिँ आफ्नो जीवनमा थप केही काम गर्ने ऊर्जा, केही सङ्कल्प लिएर पक्कै जान्छन्। त्यसैले यो मोटिभेसन भनेको चाहिँ वास्तवमा मानिसको सोचलाई बदल्ने खालको कार्यक्रम हो र त्यो सोच बदल्नको लागि चाहिँ कोही मानिसहरू जो मास्टर माइन्डेड मेन्टालिटी बोकेका मानिसहरूलाई कोही कसैको जरुरी नै पर्दैन, उनीहरू सेल्फ इन्सपायर्ड हुन्छन्, सेल्फ मोटिभेटेड हुन्छन्। हेर्नुहोस् न, बिल गेट्सलाई कसले मोटिभेट गरेको थियो र आज एलन मस्क यो दुनियाँको लागि आठौँ आश्चर्य बन्लान् जस्तो भइसक्यो होइन। उनको विषयमा रिसर्च गर्ने हो भने एउटा सामान्य 20 वर्ष अगाडि रोजगारीको सिलसिलामा युएसए छिरेको व्यक्ति आज संसारका लागि यस्तो आश्चर्यको विषय कसरी बन्यो, यो मानिसको मस्तिष्क र यो मानिसको सोच्ने शैली कसरी यति चाहिँ धुरन्धार छ भनेर उहाँकै विषयमा अध्ययन गर्ने हो भने पनि उहाँलाई कुनै मोटिभेसनल स्पिकरले राखेर ट्रेनिङ कोच गरेर रेसिडेन्सियल ट्रेनिङ दिएर पास आउट भएर धुरन्धार भएर निस्केका त पक्कै होइनन् होला। भनेपछि संसारमा केही त्यस्ता पात्रहरू हुन्छन् जो मानिसहरू आफै एउटा मास्टर माइन्डेड मेन्टालिटी बोकेर जान्छन्, मैले गर्नुपर्ने काम के हो, यो दुनियाँमा के दुनियाँमा असम्भव भन्ने केही छ त, अथवा दुनियाँमा के के कुराहरू सम्भव छ र त्यो काम कसरी सम्भव बनाउन सकिन्छ भन्ने मेन्टालिटी बोकेका मानिसको लागि वास्तवमा संसारमा कोही पनि मोटिभेसनल स्पिकर चाहिँदैन। तर आम मानिस जो मानिसहरू चाहिँ कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै थाकेका हुन्छन्। उदाहरणको लागि एउटा विद्यार्थी पढ्दा पढ्दै कहिलेकाहीँ ट्र्याकबाट बाहिर विचलित हुन लागेको हुन्छ। एउटा जागिरे जीवन बिताउँदा बिताउँदा अलिकति जीवनमा फ्रस्ट्रेसन आइरहेको हुनसक्छ। एउटा समाजसेवी समाजले दिने जस अबजसको कारणले गर्दा म सामाजिक काममा लागेर कतै गलत त गर्दै छैन भनेर उसलाई पनि काहीँ कतै फ्रस्ट्रेसनहरू हुनसक्छ। हो, यस्ता मानिसहरू या कुनै व्यवसायीहरू जीवनमा व्यापार व्यवसाय गर्दै गर्दा व्यापारमा त profit as well as lost also, घाटा पनि हुनसक्छ। कुनै व्यापारीले चाहिँ जीवनमा एकचोटि दुईचोटि पाँचचोटि घाटा बेहोर्दै गर्दा यो व्यापारबाटै हात झिक्नुपर्छ कि क्या हो भनेर उनीहरूमा नैराश्यताहरू आएका हुन सक्छन्, फ्रस्ट्रेसनहरू आएका हुन सक्छन्, कामप्रतिको लगाव चाहिँ घटेर वितृष्णा बढेको हुनसक्छ। हो, त्यस्ता मानिसहरू जब मोटिभेसनल ट्रेनिङमा या हाम्रा कक्षाहरूमा बस्नुहुन्छ कि उनीहरू फेरि रिइनर्जाइज हुन्छन्। त्यसैले मोटिभेसन चाहिँ पुरानो शब्दमा भन्नुपर्दा उही रुख काट्न गएका दुईजना बन्चरेहरूले चाहिँ एउटाले अन्धधुन्ध बन्चरो प्रहार गर्थ्यो, रुख ढाल्ने मात्रै काम गर्थ्यो। अर्को चाहिँ के गर्थ्यो भने एउटा रुख काटिसके पछाडि केही आधी घन्टा बस्थ्यो र त्यो बसेको समयमा चाहिँ उसले त्यो आफ्नो बन्चरोमा धार लगाउँथ्यो, रेती लगाउँथ्यो र त्यो बन्चरोमा मेटिँदै गएको धारलाई फेरि सार्प बनाउँथ्यो, तिखो बनाउँथ्यो र अर्को रुख फेरि ढाल्थ्यो। अन्तत त्यो कन्टिन्यू रुख काट्ने मानिसले भन्दा बीचबीचमा ब्रेक लिँदै रेती लगाउँदै अझ त्यो हतियारलाई धारिलो बनाउँदै रुख काट्ने व्यक्तिले चाहिँ बढी रुखहरू काटेको उदाहरण छ। हो, त्यो मानिसको जीवनमा मोटिभेसन भनेको त्यही बोदिँदै गरेको हाम्रो हतियार यानि कि हाम्रो दिमागलाई, हाम्रो मनस्थितिलाई फेरि पुनः एनर्जाइज गर्नको लागि चाहिँ मोटिभेसन चाहिने।
भनेको आफूभित्रै रहेको क्षमतालाई उजागर गरिदिने काम मोटिभेसनल स्पिकरहरूले गर्छन्।
एक्ज्याक्टली छ, बस
क्षमता मान्छे व्यक्तिमै हुन्छ, उसले आफ्नो क्षमता देखिरहेको हुँदैन।
हुँदैन,
तिमीमा चाहिँ यो क्षमता छ है, यो क्षमतालाई प्रयोग गर्यो भने तिमी सफल बन्न सक्छौ भनेर ऊभित्र रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्न तपाईँहरूले योगदान गरिदिनुहुन्छ, त्यस पछाडि अगाडि बढ्छ।
बस एक्ज्याक्टली उसलाई एकदमै
खालि मैले यसको आयुको कुरो गरेको कुरा सुन्दाखेरि यस्तो मिठो लाग्छ मोटिभेसनल स्पिकरहरूको, यहाँबाट बाहिर मात्र जाउन संसार जित्न सक्छु जस्तो आँट आउँछ क्या। तर बाहिर गए पछाडि त फेरि उही दैनिकी सुरु हुन्छ नि त।
एक्ज्याक्टली
हो, त्यतिखेर चाहिँ मान्छे सम्हालिन अलिकति गाह्रो हुन्छ। खालि त्यो कुराले मात्र त हुँदैन, उसको व्यवहार त्यहाँ ठोकिन्छ, अप्ठ्यारो सप्ठ्यारो, फेरि उही उही चुनौतीका पहाडहरू आउँछन्, अनि फेरि नकारात्मक कुराको चाहिँ प्रभाव हामीलाई धेरै पर्छ।
एक्ज्याक्टली।
यतातिर सुन्दा सकारात्मक संसारै जितिन्छ जस्तो लाग्छ, बाहिर जाने बित्तिकै फेरि त्यही चुनौतीहरूसँग फेरि पौठे जोरी खेल्न पर्यो। अनि त्यो बेलामा चाहिँ फेरि यो कुरा बिर्सिएर मान्छे पुरानै दैनिकीमा फर्किने ठुलो समस्या चाहिँ त्यो देखिन्छ। हो, त्यो पोइन्टमा त्यो कुरालाई चाहिँ कसरी एड्रेस गर्ने त?
ओके, म मेरै जीवनमा घटेको एउटा घटनाबाट म तपाईँको यो प्रश्नलाई म न्यायोचित ढङ्गले यसलाई एक्सप्लानेसन र ब्रिफिङ गर्नेतर्फ लाग्छु। नेपालगञ्जमा तपाईँलाई पनि थाहा छ, हामीले साल मलाई ठ्याक्कै याद भएन, 2074 साल हुनुपर्छ जस्तो लाग्छ, चैतको 24 गते यस चैतको 27 गते हाम्रो एउटा मोटिभेसन फर सक्सेस भनेर क्याप्टेन विजय लामा, विश्व साइकल यात्री पुष्कर शाह, वान लेग डान्सर सायद रोमा नेउपानेजी र म आफै र तपाईँ हामी सबैजना सिद्धार्थ कटेजको त्यो हलमा हामी प्रोग्राममा गएका थियौँ।
तपाईँ हामीले गऱ्यौँ।
आजभन्दा करिब 7 वर्ष अगाडि, 7-8 वर्ष अगाडि। त्यो प्रोग्राममा कुनै एकजना व्यक्ति बस्नुभएको रहेछ, जुन व्यक्तिले पहिलोचोटि हामी जस्तो वक्तालाई उहाँले नजिकबाट निहाल्नु भएछ। त्यसको केही समय पछाडि म अर्को एउटा चाहिँ यङ इन्टरप्रेन्योरसिप फोरम र विभिन्न यो चेम्बर अफ कमर्सका उद्योगी व्यवसायीहरूलाई ट्रेनिङ दिनको लागि, कहिले पुस्तक व्यवसायीहरूलाई, कहिले विभिन्न यो चाहिँ रेडिमेड तथा फेन्सी स्टोर व्यवसायीहरूलाई अथवा लाइन्सका चाहिँ एक्टिभ सोसल वर्करहरूलाई ट्रेनिङ दिने सिलसिलामा ती व्यक्ति दोस्रोचोटि पनि बस्नुभएको रहेछ र तेस्रोचोटि पनि फरक फरक टपिकका ट्रेनिङमा उहाँ तीनचोटि मेरो ट्रेनिङमा बसिसक्नु भएको रहेछ। म लास्ट टाइम नेपालगञ्ज जाँदाखेरि ती व्यक्ति फेरि पेसाले केही अलिकति राम्रा खबरहरू लेख्ने पत्रकारिता समेत गर्नुहुँदो रहेछ।
ए अच्छा।
म आउँदैछु भन्ने थाहा पाइसके पछाडि उहाँ चाहिँ त्यो ढोकामै बस्नुभएको रहेछ। म जाँदा जाँदै उहाँले पहिलोचोटि मलाई के प्रश्न गर्नुभयो भने, रविन सर, तपाईँको ट्रेनिङमा म यसभन्दा अगाडि तीनचोटि बसिसकेँ, म आज चौथोचोटि बस्दैछु। म तीनचोटि यो 5-6 वर्षको अवधिमा तीनचोटि बसिसक्दा पनि मेरो जीवन त जिउको तिउ छ, जस्ताको तस्तै छ, ममा त केही पनि परिवर्तन आएन, त म आज तपाईँको ट्रेनिङमा किन बस्ने त्यसो भए भनेर उहाँले मलाई ढोकामै प्रश्न गर्नुभयो। मैले ढोकामै बसेर एक्सप्लानेसन गर्ने त टाइम थिएन, भित्र प्रोग्रामको टाइम हुन लागिसकेको थियो। मैले भने, तपाईँ आजको सेसन हुन त 2-2.5 घन्टाको छ, तर तपाईँ सुरुको इनिसियल 20 मिनट्स तपाईँ बस्न सक्नुभयो भने सायद तपाईँले जिज्ञासा राखेको यो विषयमा म सम्बोधन गर्नेछु र तत्पश्चात तपाईँ बस्ने या नबस्ने आफै निर्णय गर्नुहोला भने र उहाँलाई समेत भित्र लिएर आएँ। एकछिन पछाडि कार्यक्रम सुरु भयो र मैले उहाँकै लागि भनेर, छन त त्यहाँ 300 350 को मास थियो, तर मैले उहाँकै लागि भनेर एउटा मिठो प्रसङ्ग सुरुमा नै बताइदिएँ, जुन म यहाँ पनि हजुरलाई बताउन चाहन्छु।
सुनौ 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 सुनौ।
एउटा कक्षा 8मा पढ्ने विद्यार्थी टिचरले जति पढाए पनि फेल हुन्छ क्या। फर्स्ट टर्ममा पनि फेल, सेकेन्ड टर्ममा पनि फेल, थर्ड टर्ममा पनि फेल। अब त अभिभावकहरूले आएर प्रिन्सिपल सरलाई के भन्नुहुन्छ भने, सर यो टिचर पो ठिक हुनुहुन्न कि क्या हो, मेरो बच्चा यसरी फेल भइरहेको छ, पहिले त पास हुन्थ्यो, फर्स्ट टर्ममा पनि फेल भयो, हामीले टिचरलाई पनि भन्यौँ सर राम्रोसँग हेरिदिनुहोस् भनेर, हुँदा हुँदा सेकेन्ड टर्ममा पनि फेल, थर्ड टर्ममा पनि फेल भयो, सर के गर्ने? कि त यो टिचर निकाल्नुहोस्, होइन भने चाहिँ हामी विद्यार्थी निकाल्न पनि सक्छौँ है, हाम्रो टोलबाट आएका केही 10-20 जना बच्चा छन्, त्यो टोली नै हामी बच्चै निकाल्न नि सक्छौँ, त्यसैले अलिकति ध्यान दिएर मेरो बच्चालाई पढाइदिनु पर्यो भनेर अभिभावकले गएर प्रिन्सिपललाई नै भेटे। प्रिन्सिपल सरले बोलाएर टिचरलाई भन्नुभयो, सर कुरा यस्तो यस्तो छ, अलि राम्रोसँग टेक केयर गर्नुहोस् है सबै बच्चालाई, अझ विशेष गरी त्यो बच्चालाई अझै फोकस गर्नुहोस्। बिचरा टिचरले त्यो बच्चालाई झन् बढी मेहनतका साथ पढाउनु भयो, तर अफसोस फाइनल टर्ममा त त्यो पहिलेको विषयभन्दा अझै बढी विषयमा पो ऊ फेल भयो। अब त अभिभावकहरूको एउटा झुन्ड नै आएर प्रिन्सिपल सरलाई के भन्छ भने, सर पहिल्यै हामीले भनेको थियौँ, अब हामी बच्चा निकाल्छौँ, किन यो बच्चा फेल भयो, हामीले भन्दा भन्दै किन तपाईँको टिचरले हाम्रो बच्चालाई टेक केयर गर्नु भएन, त्यसैले हामी अब बच्चा निकाल्दैछौँ, त्यसकारण हामी सायद यो वर्ष अथवा हाम्रा बच्चाहरू यहाँ पढाउँदैनौँ होला। जब यसरी अभिभावकले आएर भन्नुभयो प्रिन्सिपललाई, प्रिन्सिपल सरले टिचरलाई बोलाउनु भयो र टिचरलाई फेरि एकचोटि सोध्नुभयो, सर अभिभावकले त भन्नुभयो, मैले पनि तपाईँलाई सम्झाएको थिएँ र पनि यी बच्चाहरू फेल भए अथवा यो बच्चा फेल भयो, किन यस्तो भयो? अब ती टिचरले भन्नुहुन्छ, सर यो विद्यार्थी किन फेल भयो भन्ने कुरा म तपाईँलाई मात्रै होइन, अभिभावकलाई मात्र होइन, हाम्रो विद्यालयका सबै अभिभावकलाई बताउन चाहन्छु, ताकि यो कुरा अरूले पनि जान्नु जरुरी छ। त्यसैले भोलि बिहान सबै अभिभावकलाई विद्यालयमा बोलाउँ र विद्यार्थी किन फेल हुन्छ भन्ने कुरा म सबैलाई बताइदिन चाहन्छु भनेपछि प्रिन्सिपलले सबै अभिभावकलाई खबर गर्नुभयो। नभन्दै भोलिपल्ट हजारौँ अभिभावकहरू स्कुलमा आउनुभयो, आफ्ना विद्यार्थीहरू पनि छन्। ग्राउन्डमा सबै विद्यार्थी, अभिभावक र टिचरहरू बसिरहेको बेलामा त्यो जति पढाए पनि फेल हुने विद्यार्थीलाई हातमा समाएर टिचरले स्टेजमा लिएर जानुभयो। त्यो स्टेजमा एउटा खाली ड्रम, सानो एउटा भाँडो खाली ड्रम थियो र त्यो खाली ड्रम विद्यार्थीको हातमा दिएर टिचरले भन्नुहुन्छ, बाबु यो खाली ड्रम लिएर ऊ त्यो बाटो पारीको पसलमा जाऊ, ऊ त्यो पसलमा, र त्यो पसलबाट एक ड्रम रक्सी लिएर आऊ। अब त सबैका कान ठाडा ठाडा भयो, हँ टिचरले विद्यार्थीलाई रक्सी लिन पठाउने, रक्सीको नाम त लिन हुँदैन थियो विद्यालय प्राङ्गणमा, यहाँ त रक्सी लिन पठाउँदै हुनुहुन्छ, के तरिका हो यो टिचरको? सबै अभिभावकहरू छक्क परे। एक दुईजना अभिभावक त जुर्मुराउँदै थिए, फेरि अरूले पक्नुस् न पक्नुस्, केही कारण होला। विद्यार्थी पनि के भन्छ, साँच्चै भन्नुभयो हो टिचर भन्छ। टिचरले भन्नुहुन्छ, बाबु साँच्चै भनेको जाऊ त ऊ त्यो परको पसलबाट रक्सी लिएर आऊ, जाऊ मैले भनेको पनि छु, यो ड्रम लिएर जाऊ, साउजीले त्यही ड्रममा हालिदिनुहुन्छ, लिएर आऊ। विद्यार्थी गयो, एकछिनमा एक ड्रम, केही 3-4 लिटरको ड्रममा एक ड्रम रक्सी लिएर आयो। त्यतिन्जेलसम्म टिचरले खाली ग्लास तयार गरिसक्नु भएको थियो। जब विद्यार्थीले ड्रममा रक्सी लिएर आयो, अब टिचरले कति पनि अप्ठ्यारो नमानिकन बिना सङ्कोच उहाँले त्यो ड्रमको बिर्को खोल्नुभयो र ग्लासमा रक्सी खनाउनु भयो र विद्यार्थीलाई दिनुभयो र भन्नुभयो, बाबु तिमी यो रक्सी पिऊ, तर म यत्रो अभिभावकलाई साँची राखेर तिमीलाई भन्छु, तिमीले निल्न चाहिँ एक थोपा पनि पाउँदैनौ, जति मुखमा लिन्छौ त्यति नै उकेल्नुपर्छ, ल तिमी यो मुखमा ल्याऊ र थुक। विद्यार्थी एकछिन त छक्क पर्यो, अभिभावक त त्यो दृश्य हेर्नै नसक्ने अवस्थामा पुगिसके। दुई चारजना अभिभावक त टिचरलाई गएर चाहिँ पिटी पो हालौँ कि जस्तो गरी जुर्मुराएर बसेका छन्। फेरि अरूले भन्नुहुन्छ, पक्नुस् न, केही होला, यत्रो मान्छेको अगाडि टिचरले नराम्रो काम त नगर्नु पर्ने हो, एकछिन धैर्य गर्नुहोस् न भनेर अरू मानिसले रोकिरहेका छन्। नभन्दै विद्यार्थी पनि अब टिचरले ग्लासमा दिएको रक्सी मुखमा लिन्छ, थु गर्छ, मुखमा लिन्छ, थु गर्छ। जब ग्लास रितिन्छ टिचरले फेरि ड्रमको रक्सी थपिदिनुहुन्छ। त्यो त्यो ड्रमको रक्सी घट्दैछ घट्दैछ घट्दैछ, अन्तत केही 5-10 मिनटको अवधिमा त्यो 3-4 लिटरको रक्सी पुरै रित्तियो, ड्रम नै रित्तियो। अब अन्तिममा टिचरले भन्नुहुन्छ विद्यार्थीलाई, बाबु के तिमीलाई रक्सीको नसा लागेको छ? विद्यार्थी हाँस्दै भन्छ, टिचर यो तपाईँ के मजाक गर्दै हुनुहुन्छ, मैले एक थोपा पनि निलेको छैन त मलाई कसरी रक्सीको नसा लाग्छ? हो, हामीले दिएको ज्ञान पनि यस्तै भयो बाबु, तिमीले एउटा पनि ग्रहण गरेनौ त तिमी कसरी पास हुन्छौ? त्यसैले मैले तपाईँको जिज्ञासालाई अब म एक्सप्लेनेसन गरिदिन्छु कि जीवनमा ट्रेनिङ लिनु ठुलो कुरा होइन, ट्रेनिङमा बसिसके पछाडि त्यहाँ सिकेका कुरालाई व्यवहारमा अप्लाई गर्यो भने मात्रै जीवन रूपान्तरण हुने हो। जिन्दगीमा बसेर ट्रेनिङ लिएको भरमा मानिसको जिन्दगी परिवर्तन हुँदैन। त्यही भएर ट्रेनिङ लिइसके पछाडि दुई तरिकाका मानिसहरू हुन्छन्। एक तरिकाका मानिसहरू वाउ क्या मजा आयो भन्ने, त्यो ट्रेनिङ लिइसके पछाडि मजामा आजको दिन चाहिँ राम्रो भयो, 3 घन्टाको समय या 4 घन्टाको समय या 1 घन्टा जति छ एकदम गजब भयो, मिठो कुरा सुन्न पाइयो भनेर जाने एक थरी मानिस हुन्छन्। अर्को थरी मानिसहरू चाहिँ त्यो ट्रेनिङ पछाडि आफ्नो सोच बदल्ने सङ्कल्प गर्छन्। र मानिसको जीवनमा यही हो, जीवन बदल्नका लागि मानिसले के जानेका छन् भने, किन मानिसले जति मोटिभेसनल ट्रेनिङमा बसे पनि, ट्रेनरको कुरा सुने पनि, पर्सनल काउन्सिलिङ लिए पनि कस्ता मान्छेको जीवन परिवर्तन हुँदैन भने नि सर, जुन मानिसले जीवन परिवर्तन गर्न चाहिँ चाहन्छन् तिनीहरूले मात्र ठाउँ परिवर्तन गर्छन्, जसले आफ्नो डेरा परिवर्तन गर्छन्, जसले आफ्नो संस्था मात्रै परिवर्तन गर्छन्, जसले आफ्नो पेसा र व्यवसाय मात्रै बदल्छन्, तिनीहरूको जीवन बदलिँदैन। यो समाजमा त अर्का एक थरी मान्छे छन्, जिन्दगी बदल्नका खातिर धर्म बदल्छन्, संस्कृति बदल्छन्, मोबाइलको नम्बर र फेसबुकको आइडी बदल्छन्, त्योसम्म त ठिकै छ, अन्यथा अर्थ नलागोस्, कतिले त श्रीमान पनि बदल्छन्, कतिले त श्रीमती पनि बदल्छन्। तर यहाँ श्रीमान र श्रीमती बदल्नेको भन्दा पनि जसले सोच बदल्छन्, हो सोच बदल्ने मान्छेको मात्रै जीवन बदलिन्छ। त्यसैले मोटिभेसनल ट्रेनिङ लिइसके पछाडि जसले सोच बदल्ने सङ्कल्प गर्छ ती मान्छेको जीवन रूपान्तरण हुन्छ, जसले सोच बदल्न सक्दैन ती मानिसको जीवन जहाँको त्यहीँ हुन्छ। त्यसैले सोच बदल्ने मन्त्र चाहिँ वास्तवमा मोटिभेसनल ट्रेनिङले दिन्छ।
ओके।